मन्त्री परिषदको अन्तिम बैठक भर्खरै सम्पन्न भएको छ। काम चलाउ सरकारको अन्तिम बैठक भएको हुनाले त्यस्तो महत्त्वपूर्ण निर्णयहरू गर्ने कुरा भएन। यो बैठकले खास गरेर आफ्नो 9 महिने कार्यकालको गहनतापूर्वक समीक्षा गर्ने काम गरेको छ। सरकारमा सहभागी गठबन्धन दलका नेताहरू जो क्याबिनेटमा हुनुहुन्छ उहाँहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कुशल सक्षम नेतृत्वको निमित्त स्पष्ट दृष्टिकोण र अडानका साथमा देश र जनताको शिर उठाउने काम गर्नुभएको र देशको स्वाधीनता र स्वाभिमानको झन्डालाई माथि उठाउने काम गर्नुभएको र समग्र जनताको आर्थिक विकास र चाहनालाई मूर्त रूप दिनको निम्ति नीति, कार्यक्रम र बजेटहरूको माध्यमबाट ठोस आधारहरू प्रस्तुत गर्दै सपना देख्ने र देखेका सपनाहरूलाई योजनामा, स्पष्ट सोचमा, कार्यक्रममा ढालेर जनतामा नयाँ आशा जगाउने, नयाँ विश्वास जगाउने कामको नेतृत्व गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्ने काम भएको छ। र यस प्रकार 9 महिने कार्यकालको समीक्षा गर्ने सन्दर्भमा देशलाई अहित हुने, जनतालाई अहित हुने र मुलुकलाई कलङ्कित बनाउने कुनै पनि काम यो सरकारले नगरेको, बरु देश र जनताको शिर उठाउँदै स्वाधीनता र स्वाभिमानको जगलाई बलियो बनाउँदै जनतामा भारी आशा र उत्साह जगाउँदै समग्र मुलुकको चाहिँ विकासको ठोस आधारहरू, मार्गचित्रहरू प्रस्तुत गर्दै व्यापक जनताहरूको बीचमा लोकप्रिय हुँदाहुँदै जनताहरूको साथ समर्थन व्यापक मात्रामा हुँदाहुँदै सरकार बाहिरिने परिस्थिति निर्माण भएको र यो परिस्थितिमा सरकारले बडो गर्व गरेको छ, शिर उच्च बनाएको छ। यस प्रकार बाहिरिँदै गर्दा सरकारले खडा गरेका आधारहरू, अगाडि बढाएका योजनाहरू, कार्यक्रम र नीतिहरूको कारणको सन्दर्भमा जिम्मेवार भूमिका खेल्ने सङ्कल्प मन्त्री परिषदले गरेको छ। यस प्रकार 9 महिने कार्यकालमा नेपाल सरकारलाई सक्रियतापूर्वक सहयोग गर्ने सिङ्गो कर्मचारी प्रशासन तन्त्र, सुरक्षा निकायहरू, सम्पूर्ण तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशी मित्र राष्ट्रहरू, दाता राष्ट्रहरू, आम सञ्चार माध्यम, पत्रकार जगत सबैमा सरकारले आजको मन्त्री परिषदको बैठकले धन्यवाद ज्ञापन गरेको छ। यस प्रकार आजको बैठक 9 महिने कार्यकालको समीक्षा गर्दै र सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै सम्पन्न भएको छ। धन्यवाद।
प्रस्ताव।